तपाईँ मान्छे त एकदम हिरो हुनुहुन्छ होइन?
ऊ कन्डममा जिरो।
गरेको बेला के भनेको नि
अन्त त्यसो भन्नु पर्यो अन्त जिरो जिरो।
सुन्छ।
आया। अनि काका तपाईँ त अनि अब काकी कति पो भयो काकी ल्याउनु भएको?
हजुर। साउन सङ्क्रान्ति ए नागपञ्चमी ल्याएको भन्दाखेरि कति भएछ?
नागपञ्चमी ल्याउनु भनेपछि पोहोरको नागपञ्चमी एक वर्ष भयो है।
साउनमा एक वर्ष पुग्छ, हुनु आँट्यो।
साउनमा अब
धेरै पो फलेको रहेछ त। आमा, यो त बोटले थाम्छ त, यो सबै भयो भने त
पछि ठुलो भयो भने त बोट लाछिन्छ होला,
बोटै लासिन्छ नि, यति धेरै फलेको छ बाफ्रे। ल हेर्नु त,
मसिनो देखिन्छ।
मरिचको दाना जत्तिकै छ होइन त, तल तल फेदफेदसम्म पो फलेको छ त।
फेद्दैदेखि फलेको
ल
सबै भाँचेर भाँचेर
अब काका र काकी सँगै राखेर गफ गर्ने।
बस्नु
लु बस्नु, काकी पनि बस्नु, अब गफसफ गरौँ।
भिजाउँदै गएर बस
होइन भिजाउनु त एकछिन भिजाउँदा भइहाल्छ नि, के साह्रो हतार पऱ्यो।
किन ए यस्तै त
भिडियो बनाएर
अनि काका यहाँ सुन्नु न, तपाईँले त यो खेत मासेर चाहिँ नि आज चाहिँ नि पुरै खोर्सानी खेती गर्नुभएछ। यो धानबाट चाहिँ नि फाइदा नभएर तपाईँ यसरी तरकारी खेती गर्नुभएको,
मापुग्छ। अलिकति
फाइदै छैन धानबाट।
फलेन नि त, अन्त कहाँ फाइदा हुन्छ?
यति एरियामा कति जति फल्थ्यो?
धान दुई मोरी त
अब यो खोर्सानी पछाडि यहाँ अर्को बाली के जान्छ? यो त खेत रहेछ पहिलेको त,
यो खेत धान रोपेकोदेखि
यसरी खेत नरोप्ने सोच हो।
धान राम्रो फलेन, धान भएन अनि
ए धान राम्रो नफलेर अनि यसलाई अब खोर्सानी खेती।
हजुर सबै फस्टाएको कि त्यही भएर अब खोर्सानी चाहिँ रोपेको, खोर्सानी चाहिँ हुन्छ होला भनेर।
हजुर।
खोर्सानी चाहिँ फल्छ, धानभन्दा खोर्सानी राम्रो भनेर नि।
ए साथीहरू सम्पूर्णलाई नमस्ते। आज चाहिँ म छतर जोरपाटी गाउँपालिकाको वार्ड नम्बर 5 है, यो पहिलेको चाहिँ साबिक 2 नम्बर वडा, अहिले चाहिँ 5। यो छापाङदेखि केही मुनतिर म आइपुगेको छु र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यसरी खोर्सानी खेती गरेको। र यहाँ एकजना काकी हुनुहुन्छ, काकीले एकदमै खोर्सानीमा पानी लगाइराख्नु भएको छ। ल सेवारो काकी, सेवारो, के छ, सन्चै हुनुहुन्छ? होइन के म चाहिँ अरूभन्दा नि बाटोबाट होइन तपाईँको यसरी पाइप एउटा तानेर अनि पानी लगाउँदै गरेको, केमा भिजाउँदै गरेको देखेर म आएको होइन। म चाहिँ सोचेको थिएँ कि यहाँ मकै बारीमा मकैलाई पानी लगाउँदै हुन्छ कि भनेको, तर मकै होइन रहेछ, खोर्सानी रहेछ।
खोर्सानी रोपेको
यो कहिले रोप्नु भएको काकी खोर्सानी?
आज 2-3 दिन भयो।
2-3 दिन। अनि यसरी दैनिक पानी लाउनुपर्छ?
अनि सुकाउरो छ अहिले, सुक्खा छ नि त मौसम, पानी पऱ्यो।
ए सुकौरो भएको कारणले गर्दाखेरि लगाउनु पर्यो। यो एक दिन दुई दिन लगाएन भने यो बोट पुरै मर्छ?
अब 1-2 दिन चाहिँ लाउनुपर्छ नि हामी, त्यहाँदेखि जरा नयाँ जरा पलाएर बाँच्छ।
नयाँ जरा पलाएपछि चाहिँ त्यहाँदेखि चाहिँ बाँच्छ होइन त?
त्यहाँदेखि चाहिँ यसो दिन बिराउँदै 2 दिन 3 दिनमा लाउँदा हुन्छ।
ए अनि यो कुन जातको तपाईँले खोर्सानी रोप्नु भएको?
यो त खै सिमला भन्छ, तरकारी खाने तरकारी।
तरकारी खाने खोर्सानी, अकबरे चाहिँ होइन?
अकबारे यो माथिल्लोमा छ।
ए यो माथिल्लो यो गरामा चाहिँ अकबरे रोप्नु भएको, यसमा चाहिँ पानी लगाइसक्नु भएको छ होइन त?
हजुर।
अब यो पानी चाहिँ कति दिनसम्म लाउनुपर्छ काकी?
अब 2-4 दिनदेखि त बाँच्छ नि, अस्तिको भन्दा धेरै नै हरियो फर्किसक्यो पानी।
ए अस्तिको भन्दा हरियो फर्किसकेको यो। ए अनि यो तपाईँहरू सधैँ खोर्सानी खेती गर्नुहुन्छ कि यसचोटि मात्रै गर्नुभएको?
खै काकाले पहिल्यैदेखि रोप्नुहुन्थेछ खोर्सानी खेती चाहिँ गर्नुहुँदैछ।
ए अनि खोर्सानी खेतीबाट राम्रै आम्दानी हुन्छ भनेरै त खेती गर्नुभएको होला नि होइन?
अब खानु पनि आफूलाई पनि हुने, अनि अलिअलि बेच्नु पनि हुने भनेर।
ए अनि यति जुन खेती गर्नुभएको छ योदेखि बाहेक अन्त पनि लगाउनु भएको छ कि यति नै मात्रै हो?
छैन, यति नै हो। अब त्यो गरासम्म चाहिँ पुग्छ होला अहिलेको साल चाहिँ, आगो मात्रै सबै।
ए अनि यो पुरै यो देखिएको यो मलहरू राखिराखेको छ, यो सबै खोर्सानी रोप्नुलाई तयारी गर्नु आँट्नु भएको हो बारी?
हजुर।
ए
यो मल लगाएको र यो खनेको जति चाहिँ पुग्छ कि भनेको बिरुवाले, अरू चाहिँ अब मकै छरेर आगो।
अँ अब यो खोर्सानी पछाडि यहाँ अर्को बाली के जान्छ? यो त खेत रहेछ पहिलेको त,
यो खेत धान रोपेकोदेखि
यसरी खेत नरोप्ने सोच हो।
धान राम्रो फलेन, धान भएन अनि
ए धान राम्रो नफलेर अनि यसलाई अब खोर्सानी खेती।
हजुर सबै फर्सानी फेरि, त्यही भएर अब खोर्सानी चाहिँ रोपेको, खुर्सानी चाहिँ हुन्छ होला भनेर।
हजुर।
खुर्सानी चाहिँ फल्छ, धानभन्दा खुर्सानी राम्रो भनेर नि।
ए भनेपछि यसचोटि खोर्सानी दह्रो खेती गर्दै हुनुहुन्छ। सदा चाहिँ कतिको खोर्सानी बेच्नुहुन्छ तपाईँहरू सिजनमा?
है पोहोर कति बेच्नुभयो मलाई त थाहा भएन काकाले।
ए पोहोर काकाले कति बेच्नुभयो तपाईँलाई थाहा छैन?
हजुर
ए
चिचिला चाहिँ लागेको
अहिले चाहिँ अलिक पानी आयो काकी, त्यो पानी गतिलो रहन्छ।
पानी नै सानो पो भएर माथि उयोमै बिग्रिराखेको होला।
अनि यो निकै बोट पो रहेछ त सुन्तलाको त। तर कोही चाहिँ
ए सबै भाँचिदिएर ढुट्टो छ चोर्नेले नि।
यो फलेको बेला चोरिदिएको?
पोहोर त एउटा बेच्नु भएन अरे, यसपल्ट मैले अलिक बेचेँ सबै।
यसचोटि कतिको बेच्नुभयो?
मैले अहिले त्यस्तै 5000 जतिको बेचेँ होला हौ, त्यो पनि चोरिदियो नि म आएर पनि।
ए सुन्तला 5000को यतिमा बेच्नुभयो तपाईँले?
लट्ठै फलेको थियो नि त,
राम्रो फलेको रहेछ त्यो सुन्तला। कतिको मिठो छ काकी यहाँको सुन्तला?
मिठै छ हौ।
मिठो छ है?
उता घरबारीमा पनि छ दुई चार।
ए घरबारीमा पनि रोप्नु भएको छ। भनेपछि यहाँ सुन्तला खेती गर्दाखेरि पनि आम्दानी लिन सकिन्छ।
राम्रै राम्रै हुने रहेछ, मान्छेले नटिपिदियो त नचोरिदियो।
यो बाटोमा परेर पनि छोडिदिएको होला होइन?
अहिलेको साल नि हेर्नु न मसिनो कम्ता लट्टै फलेको छैन, चिचिला लागेको छ त हेर्नु त, उयो त्यहाँ उयो ऊ त्यसमा हेर्नु त सबै मसिनो चिचिला लागिसक्यो नि।
ए यहाँ फलिरहेछ? ए लु मैले याद नगरेको रहेछ है त। ए ल साथीहरू, म सुन्तला पनि देखाउन लागिरहेको छु तपाईँहरूलाई। यो बोट चाहिँ सानो सानो छ होइन, तर यहाँ काकीले भनेअनुसार चिचिला लागेको छ भन्ने कुरा गर्नुभयो होइन। चिचिला हो रहेछ, मसिनो। तपाईँले के कति देख्नुभयो है, मसिनो चिचिला लागेको छ है। यो रहेछ ल। ल चिचिला चाहिँ यसरी सुन्तला फलेको रहेछ। यसचोटि पनि निकै मजाले फलेको छ। सानै भएर त्यति मजाले देखिएन बोटमा होइन, तर जस चिचिला चाहिँ लागेको रहेछ। सुन्तला राम्रै फलेको रहेछ। यो माथि माथि पनि एकदमै राम्ररी बाक्लो फलेको छ है, बाक्लो चिचिला लागेको छ। निकै निहालेर हेर्दा मात्रै देखिन्छ टाढो। ल चिचिला चाहिँ मनग्गै लागेको छ। त्यसै गरी यता टमाटर पनि रहेछ है, सानो टमाटर। यो ठुलो टमाटर कि सानो टमाटर हो काकी? यो त लटरमै फल्छ नि होइन? लु फल्नु थालिसकेको रहेछ यो पनि। ओहो लु दाना लागिसकेको छ। पछि अब यो पनि बेच्ने गर्ने फल्छ होला होइन? पानी तपाईँको आएन। यति धेरै पो फलेको रहेछ त। आमा यो त बोटले थाम्छ त, यो सबै भयो भने त
पछि ठुलो भयो भने त बोट लाछिन्छ होला,
बोटै लासिन्छ नि। यति धेरै फलेको छ बाफ्रे। ल हेर्नु त,
मसिनो देखिन्छ।
मरिचको दाना जत्तिकै छ होइन, तल तल फेदफेदसम्म पो फलेको त।
फेद्दैदेखि फलेको
ल
सबै भाँचेर भाँचेर सुन्तला टिपी खानु कति लट्टै फलिरहेको।
तान्दै भाँच्दै खाँदै है, टिपेर मात्रै खाए त भइहाल्थ्यो नि।
त्यही त सबै भाँचिदिएर खत्तम।
भाँचिदिएर अनि लगिदिएर। अनि यो सानो फलेको छ त नि यो त।
मैले पछि त
आमामा ल ल हेर्नु त बाफ्रे।
होचो होचोमै लट्टै फलेको छ।
अनि यो सबै कहाँ यो बोटमा थाम्छ त यसरी फल्यो भने त नि। अनि यो त झर्छ होला काकी यो त सबै।
झर्दैन अब त,
हेर्नु त नि यो, अनि यो सबै ठुलो भयो भने त अनि यो बोटले कसरी थाम्नु यत्रो सुन्तला?
झर्दैन अब यो झर्ने उयो झरिसक्यो।
आमामा यति बाक्लो पो फल्दो रहेछ त सुन्तला त, मैले त यादै नगरेको थिएँ।
पोहोर पनि त पुरा बोटले नथाम्ने गरी फलेको थियो अरे त, सबै
लु राम्रो जातको रहेछ है यो सुन्तला।
टिपेर खाइदिएछ त। काका एक्लो मान्छे कहाँ पुग्नुहुन्थ्यो, अनि दाउ हेरेर
ठिक। ओ स्याहार हो काका, मेरो काकालाई नदेखेको पनि धेरै वर्ष भयो, अनि त्यही भएर आज होइन काकाको गाउँमा घुम्दै फिर्दै आएको। के छ काका अनि तपाईँ त के साह्रो व्यस्त भएको त हौ अनि हेर्छौँ त्यस्तै खुकुरी भिरेर गाडी थिएछ नि।
के न के अब अब व्यस्त छ त। खै गाडी गाडी कहाँ?
अनि
ल भनिहालौँ के छ
अब के भनिहाल्नु हौ, काकासँग गफ गर्न आएको।
अन्त।
अब काका र काकी सँगै राखेर गफ गर्ने।
ल बस्नु नि
लु बस्नु, काकी पनि बस्नु, अब गफसफ गरौँ।
बिसाउँदै गरेर बस
होइन भिजाउनु त एकछिन भिजाउँदा भइहाल्छ नि, के साह्रो हतार हो नि।
किन ए यस्तै छ
भिडियो बनाएर।
अनि काका यहाँ सुन्नु न, तपाईँले त यो खेत मासेर चाहिँ नि आज चाहिँ नि पुरै खोर्सानी खेती गर्नुभएछ। यो धानबाट चाहिँ नि फाइदा नभएर तपाईँ यसरी तरकारी खेती गर्नुभएको,
मापुग्छ अलिकति
फाइदै छैन धानबाट।
फलेन नि त अन्त कहाँ फाइदा हुन्छ।
यति एरियामा कति जति फल्थ्यो?
धान दुई मोरी त हो
दुई बोरी फल्थ्यो भनेपछि अब यो खोर्सानीले त धेरै आम्दानी आउँछ त नि।
कति आउँछ यसपालि हुँदैन।
अब तपाईँको यो एउटा यो सानो यो आँटो छ, यो सानो आँठैबाट पनि होइन, यो सिमलाले यो सानो आँठाबाट पनि दुई बोरीभन्दा बढी धान किन्ने पैसा चाहिँ नि आउँछ।
सिमला हो नि त्यो त। अब
भनेपछि तरकारी खेती गर्ने फाइदा छ होइन।
अब यो मल पुग्यो पानी पुग्यो भने त फल्छ होला, आशा छ।
काकी सब बात मान्नु त
अब
काकीसँग पनि मार्छु, तपाईँसँग पनि मार्छु गफ बात मार्छु। अनि यहाँ सुन्नु न काका, अनि तपाईँहरू अहिले घरमा को को हुनुहुन्छ हौ?
यहाँ पा ल भनौँ भनौँ दुईजना
दुईजना बुढाबुढी मात्रै, काका र काकी मात्रै?
अर्को ल्याउँ भने फेरि
फेरि अर्को ल्याउने विचार गर्नुभएको? हौ नथप्नु हौ, अब यति राम्रो काकी तपाईँ सँगसँगै काममा काम तपाईँलाई काम सघाउने काकी पाउँदा पाउँदै अब अर्को काकी कहाँ ल्याउनुहुन्छ?
कहाँ ल्याउनु घरमा नि हौ।
को नि काका चाहिँ झिल्के पो हुनुहुन्छ है क्या हो काका तपाईँ त?
खोइ को त लु
तपाईँ मान्छे त एकदम हिरो हुनुहुन्छ होइन?
ऊ कन्डोममा जिरो।
भिडियो गरेको बेला के भनेको नि
खण्डमा जिरो।
अन्त त्यसो त भन्नु पर्छ अन्त जिरो जिरो
सुन्छ।
आया। अनि काका तपाईँ त अनि अब काकी कति पो भयो काकी ल्याउनु भएको?
हजुर। साउन सङ्क्रान्ति ए नागपञ्चमी ल्याएको भन्दाखेरि कति भएछ
नागपञ्चमी ल्याउनु भएको भनेपछि पोहोरको नागपञ्चमी एक वर्ष भयो है।
साउनमा एक वर्ष पुग्छ हुनु आँट्यो
साउनमा अब एक वर्ष हुन्छ नि।
ढिटो र
अनि यहाँ सुन्नु न काका, अब हुन त तपाईँको बाध्यता थियो होइन, अब कतिपयले त यो फेरि बुढेसकालमा ल्यायो भनौँ भने पनि, बुढेसकाल भनौँ भने पनि भर्खरकै देखिन्छ काकालाई होइन?
केसको सेतै मन केटै कि भर्खरदेखि।
त्यही त, अब भर्खरकै देखिन्छ। अब आवश्यकता पनि थियो होइन। अब हामीले सरसरी देख्दाखेरि अहिले अब काकी नभएको भए तपाईँ यो खोर्सानी खेती गर्नु पनि हुन्न थियो, भ्याउनुहुन्न थियो होइन।
अह नगर्नु नभ्याउनु नि
अनि काकी ल्याएपछि तपाईँलाई एकदमै टेवा पुगेको छ, सहयोग भएको छ होइन।
खोर्सानीको खेती। हजुर
अनि काकीसँग चाहिँ तपाईँको चिनजान कहिले भएको थियो काका?
चिनजान त त्यति बेला नै हो, एकैचोटि नै
पहिल्यै भेटमा हो?
बाहिर भेट्न आउनु त्यस्तो छैन नि त, कहाँको अर्को त
होइन हौ, त्यस्तो कुनै चाहिँ नि अब हुन्छ नि त, अब यताउता टेलिफोनमा बोल्ने, फेसबुकमा होइन,
होइन। म जान्दिनँ नि त्यसमा।
त्यस्तो नभइकन फ्याटै ल्याउनु भयो।
फ्याट त कहाँको अन्त एकैचोटि चिठा
अनि तपाईँलाई त चिट्ठै परे जस्तो यस्तो राम्रो काकी चाहिँ कसरी फ्याटै पऱ्यो त भने?
खै कसरी पऱ्यो चिठा यस्तो हुन्छ र, एक नम्बर चिठा
चिट्ठै परे जस्तो कस्तो कामकारी त्यस्तै हुनुहुन्छ काकी, बोलीचाली त्यस्तै मजाको हुनुहुन्छ होइन।
एकैचोटि।
एकैचोटिमा फ्याटै तपाईँहरूको भेट भयो, फ्याटै ल्याइहाल्नु।